आज हामीसँग इसेवा प्रयोगकर्ताहरूका लागि महत्त्वपूर्ण सूचनाहरू छन्। यदि तपाईँ गुगल प्ले स्टोरमा गएर इसेवा एप खोज्नुभयो भने तपाईहरूले यो एप भेट्नुहुने छैन, किनभने गुगलले इसेवा एपलाई प्ले स्टोरबाट हटाएको छ। यदि तपाईँ इसेवा प्रयोगकर्ता हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, हो तपाईले सही सुन्दै हुनुहुन्छ। पपुलर डिजिटल वालेट एप इसेवा गुगल प्ले स्टोरबाट अस्थायी रूपमा हटाइएको छ। तर चिन्ता नगर्नुहोस्, यसका पछाडि राम्रा कारणहरू छन्। गत 22 गते इसेवाले महत्त्वपूर्ण सूचना जारी गर्दै आफ्ना ग्राहकहरूलाई सूचना दियो कि आदरणीय ग्राहकवर्ग, इसेवा एजेन्ट तथा मार्चेन्टहरू, इसेवा प्राली इसेवा लिमिटेडमा परिणत भएसँगै उक्त विवरण गुगल प्ले स्टोर र डन्स डेटा युनिभर्सल नम्बरिङ सिस्टममा अपडेट गर्ने क्रममा रहेको छ। त्यसै कारण इसेवा एप अस्थायी रूपमा प्ले स्टोरमा उपलब्ध नभएको तथा अहिले डाउनलोड भइसकेको इसेवा एपहरूलाई केही असर नपर्ने बेहोरा यही सूचना मार्फत जानकारी गराउन चाहन्छौँ। यसबाट पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ इसेवा परिवार। यसको मतलब यदि तपाईको मोबाइलमा इसेवा अलरेडी इन्स्टल छ भने तपाईले चेक गर्न सक्नुहुन्छ कि त्यो एप्लिकेसन तपाईको लागि सुरक्षित छ कि छैन भनेर, र यस्तो अवस्थामा तपाईको मोबाइलमा कुनै इस्यु छैन। साथीहरू, थोरै इसेवाको विषयमा चर्चा गरौँ। इसेवा नेपालको पहिलो र अग्रणी डिजिटल भुक्तानी सेवा प्रदायक हो, जुन 2009 मा स्थापना भएको थियो। यो याफवान सफ्ट इन्टरनेसनलको सहायक कम्पनी हो र यसलाई नेपाल राष्ट्र बैंक, नेपालको केन्द्रीय बैंकबाट इजाजत प्राप्त छ। इसेवाले प्रयोगकर्ताहरूलाई युटिलिटी बिलहरू, मोबाइल टपअपहरू र सरकारी सेवाहरू लगायत विभिन्न भुक्तानी र कारोबारहरू अनलाइन गर्न अनुमति दिन्छ। यसले सुरक्षित र व्यापक भुक्तानी प्रक्रिया प्रदान गरेर नगद रहित अर्थव्यवस्था सिर्जना गर्ने लक्ष्य राखेको छ। इसेवाले भुक्तानी क्षेत्र ठूला, साना, खुद्रा, थोक, सार्वजनिक, निजीको प्रत्येक भागहरूलाई समेटेर गुणस्तरीय वित्तीय सेवा उपलब्ध गराउने र देशकै सबैभन्दा रुचाइएको सेवा प्रदायक बन्न नगद रहित अर्थतन्त्र सिर्जना गर्ने परिकल्पना गरेको छ। इसेवाको संस्थापक विश्वास ढकाल हुन्। नेपालको पहिलो डिजिटल वालेट जसलाई उनले 2009 मा सहसंस्थापन गरेका थिए। डिसेम्बर 14, 1981 मा भरतपुरको महोत्तरीमा जन्मिएका ढकाल एक प्रख्यात नेपाली प्राविधिक उद्यमी हुन्। उनी याफवान सफ्ट इन्टरनेसनल प्राइभेटको अध्यक्षको रूपमा पनि काम गर्छन्। उनले 2004 मा स्थापना गरेको कम्पनी जसले विभिन्न वित्तीय प्रविधि उत्पादन र सेवाहरू प्रदान गर्छ। प्रारम्भिक चुनौती र अस्वीकृतिको सामना गर्दा पनि सफ्टवेयर इन्जिनियरिङमा उनको रुचिबाट प्रभावित क्षेत्रमा ढकालको यात्रा सुरु भयो। उनको लगनशीलताले इसेवाको स्थापना गर्यो, जसले नेपालमा 80% भन्दा बढी डिजिटल भुक्तानीहरूलाई सुविधा दिन्छ र दैनिक 1,30,000 भन्दा बढी कारोबारहरू प्रशोधन गर्छ। इसेवा एप्लिकेसन गुगल प्ले स्टोरबाट अस्थायी रूपमा हटाइएको भए पनि यो केवल इसेवाको रूपान्तरण र विवरण अध्यावधिक प्रक्रियासँग सम्बन्धित छ। साथीहरू, तपाईहरूलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।